एकदम गम्भीर प्रश्न गर्नुभयो। आज पार्टी कार्यालयको सुरक्षा एकदम महत्त्वपूर्ण इस्यु उठाउनुभयो, तर हामी अहिले देशलाई जोगाउने नजोगाउने भन्ने प्रश्नमा छौँ हामी। तपाईँले देखिराख्नुभयो देशको महत्त्वपूर्ण स्थानहरू आज नेपालको इतिहासमा, चाहे 10 वर्ष जुन होस्, चाहे अहिलेसम्मको इतिहासमा, हाम्रो नेपालको इतिहासदेखिको आजसम्मको धरोहर, हाम्रो कागजपत्र, हाम्रा डेटाहरू सम्पूर्ण चोरी भएर विदेशमा बेचिए र त्यसलाई नियोजित ढङ्गले आगो लाएर ध्वस्त बनाइयो सिंहदरबार र मुखदर्शक बनियो। आज खरानीमा परिणत भएको छ। विषय आज राष्ट्र महत्त्वपूर्ण छ, तथापि हाम्रो पार्टी कार्यालय जलाएर नष्ट भएको छ। हाम्रो पार्टी कार्यालय जलाएर देश बाँच्छ भने बाँचोस् भन्ने हाम्रो बुझाइ थियो त्यो बेला। कम्तीमा सिंहदरबार बाँचोस्, देश बाँचोस्, देशले जितोस्, देशको अस्तित्वले जितोस्, राष्ट्र राष्ट्रियताले जितोस् भनेर एउटा पार्टी कार्यालय जलाएर चित्त बुझ्छ र यो देश बाँच्छ भने हामी चुप लाएर बसेका थियौँ।
कति कमजोर हुनुहुँदो रहेछ है तपाईँहरू, होइन?
हजुरले देशको लागि हामीले सहँदाखेरि कमजोर ठान्नुहुन्छ नि ठान्नुहोस्, त्यसको लागि हामी केही पनि भन्न सक्दैनौँ।
त्यही सिंहदरबार बचाउनको लागि पनि जानु भएन, त्यही संसद बचाउनको लागि पनि जानु भएन, न्यायपालिका बचाउन पनि जानु भएन, राष्ट्रपति कार्यालय बचाउन पनि जानु भएन, प्रधानमन्त्री कार्यालय बचाउन।
त्यसको लागि हामी माफी माग्न चाहन्छौँ। त्यसको लागि हामी माफी माग्न चाहन्छौँ। यतिका लामो हामीले राजनीति गऱ्यौँ र मुख्य राजनीतिक दलमा बस्यौँ, तर यति धेरै अपराधी र अराजकता यो देशमा छन्, नियोजित ढङ्गले बसेको छ भन्ने हामीले बुझेको थिएनौँ। हामीले जेनजीको आन्दोलनलाई एकदमै नजिकै हेरेका थियौँ र आज हाम्रो युवा जेनेरेसन, जसलाई हामीले डिजिटल जेनेरेसन भनेको छौँ, नयाँ युवा भनेको छौँ र आज संसारमा जेनजी भनेर एउटा नेरेटिभ क्रिएट गरेर परिभाषा पश्चिमाले लगाइदिएको छ र त्यो नेरेसनमा संसार फसिराखेको छ। हामीले नयाँ युवाहरूलाई एकदमै धेरै आशा गरेका थियौँ, गरेको छौँ पनि। र उनीहरूले उठाएको हाम्रो जुन मुद्दा थियो, हामी धेरै लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा लडिराखेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भनेको छौँ र देख्नु पनि भयो होला आज सत्तारूढ दल या प्रतिपक्ष कुनै कसैले पनि नेकपा एमाले छोडेन। नेकपा एमालेको एक्जिस्टिङ सांसद र एक्जिस्टिङ मन्त्री पनि हामीले भ्रष्टाचारको आरोप मात्रै लाग्दा पुष्टि भएको छैन, आरोप मात्रै लाग्दाखेरि इन्स्टेन्टली बर्खास्त गर्ने एकमात्र दल, एकमात्र पार्टी नेकपा एमाले हो। र अरू दल छन् भने छलफल गर्नुहोस्, कुरा पछि गरौँला। यस्तो खालको हामी भ्रष्टाचार अनि सानो माछा ठुलो माछाको भ्रष्टाचार पनि परिभाषा लगाइयो, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे सांसद होस्, चाहे सानो माछा ठुलो माछा कोही पनि नछोडेर भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतासहित हामी अभियान लिएर गएको थियौँ। त्यही विषय र राष्ट्रिय युवा सङ्घ नेपालले हामीले जहिले पनि पहिलो एजेन्डाको रूपमा आज नेपालको राजनीति जवाफदेहितासहितको राजनीति हुनुपर्छ। पोलिटिक्स अकाउन्टेबिलिटी भएन भने, जनताप्रति उत्तरदायित्व भएन भने, राष्ट्रपति जवाफदेही भएन भने, जनताप्रति जवाफदेही भएन भने आज फ्रस्ट्रेसनले घर गरिराखेको छ। ट्रान्सपेरेन्सी चाहिन्छ, यो योजनाहरूको बजेटहरूको ट्रान्सपेरेन्सी चाहिन्छ र जनतालाई ट्रान्सपेरेन्सी गरेर अगाडि बढाउँ अनि सुशासन लिएर अगाडि बढाउँ, भ्रष्टाचार विरुद्ध अगाडि बढाउँ भन्नेको नारा आज फेरि जेनजीले, नयाँ जेनेरेसनले कोइन गरेर ल्याएर उनीहरूको यो नाराप्रति हामी एकदम एकबद्ध थियौँ। यो एकदम नारा ठिक छ र हामीले पार्टी नेतृत्व इभन तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले उहाँ पनि यो युवाहरू त मैले उत्साहित गरेको युवाहरूको त म त गार्जेन हो, बा हो, त्यो कारणले यिनीहरूको नारा त माग त मैले गरिराखेको छु नि, स्वस्फूर्त भइराखेको छ भन्ने सोच थियो।
अब तपाईँको
भनेको यस्तो सोचमा हामी अगाडि बढेका थियौँ। तर मैले किन यो उठाइराखेको छु भने नयाँ युवाहरू, जेनजीको आन्दोलन, जेनेरेसन र त्यसका मुद्दाहरू हाम्रा पनि मुद्दा हुन् र त्यो जायज छ, ठिक छ, त्यसलाई अगाडि बढाउनै पर्छ, देशलाई सुशासन बनाउनै पर्छ, भ्रष्टाचारविहीन राष्ट्र बनाउनै पर्छ, जवाफदेहीसहितको राजनीति आवश्यक छ, गर्नै पर्छ।
अब यो
तथापि यहाँनिर जेनजीको आन्दोलनमा भएको देशमा भएका षड्यन्त्रहरू, वैदेशिक हस्तक्षेप र भएका सेटअप प्लान्टेड गरियो, एउटा पपुलिजमलाई प्लान्टेड गरियो अनि त्यो प्लान्टेड मार्फत जेनजीको आन्दोलनलाई घुसपेट गरेर गाइड गरियो, घन्टै पछि गाइड गरेको छ र उनलाई त्यसलाई मिसगाइड गरेर अगाडि बढाइएको छ, प्लान्टेड व्यक्ति छ र त्यसलाई डाइभर्ट गर्नका लागि नेपालले नै भएको है यो, नेपालभन्दा बाहिर हस्तक्षेप छैन भनेर देखाउनका लागि के गरियो, 23 गते ब्यारिकेड तोडिएको छैन, राजसभाका सांसदहरूले राजी नदिने भनेर गाइडेड अनाउन्समेन्ट हुन्छ। त्यहाँनिर हिजो 24 गतेको ध्वंस विध्वंस भएर राष्ट्रपतिले आह्वान गरिसकेको छैन। राष्ट्रपतिले आह्वान गर्दा त संवैधानिक ढङ्गले आह्वान गर्यो नि, होइन राष्ट्रपतिसँग होइन है आर्मीसँग वार्ता हुन तयारी हो भनेर, जेनजी तयारी हो भनेर अनाउन्समेन्ट गर्छ भनेको अलरेडी प्लान्टेड र सेटअप गाइडेड।
त सडकले ल्याएको परिवर्तन हो नि त त्यो सडक।
किनकि गैर सुन्नुहोस् न सर, त्यही चिज भन्दैछु मैले, अझै बुझ्न जरुरी छ यहाँनिर। के विषय बुझ्न जरुरी छ भने त्यो अनसडन भएको घटना, इमिडिएट भएको घटना, ध्वंस भइराखेको बेला यस्ता चिजहरू कसरी इमिडिएटली दिमाग आयो भन्ने चिज चाहिँ तपाईँ हामी पनि भएर सोच्नुपर्छ। राष्ट्रपतिले आह्वान गरेको छ वार्तामा, तर गैर संवैधानिक क्रियाकलापबाट अगाडि बढ्नुपर्छ, यो संविधान र संसदलाई हान्नुपर्छ भनेर सेनासँग वार्ता गर्न तयारी हो जेनजी भनेर गाइडेड गरिन्छ। त्यहाँ इलेक्सन भइराखेको छ हेर्नुहोस् है जेनजीको अनलाइनमा, त्यहाँनिर बालेन पनि उम्मेदवार छन्, हर्क साम्पाङ पनि उम्मेदवार छन्, अनि तपाईँको कुलमान घिसिङ पनि उम्मेदवार छन्, सुशीला कार्की पनि उम्मेदवार छ, सबै उम्मेदवार छ प्रधानमन्त्रीको जेनजी तर्फबाट। 48% भोट ल्याएर सुशीला कार्की उम्मेदवार भइसकेको छैन। बालेनजीले हतनपत स्टेटमेन्ट लेखेर समर्थन गर्छन्। किन भन्दाखेरि त्यो भएन भने त संवैधानिक प्रक्रियामा जान्छ, संविधान बच्छ बाबा। यसरी गाइडेड प्लान्टेड भएर गरेको छ। यो सबैलाई डाइभर्ट गर्नको लागि यहाँ वैदेशिक हस्तक्षेप छैन भनेर देखाउनको लागि रासपा प्रयोग गरिएको छ, राजावादी प्रयोग गरिएको छ, माओवादी प्रयोग गरेको छ र ध्वंस विध्वंस गर्न यो तत्त्वहरूलाई प्रयोग गरेर के देखाइयो भने नेपालभित्रको मात्रै घटना हो है भन्ने देखाइएको छ।
अब सुन्नु न,
यो षड्यन्त्र अझै बुझ्न जरुरी छ।
यो सुन्नु न, सुन एकैछिन सुन्नु न, यो जेनजी समूह यति शक्तिशाली रहेछ कि उनीहरूले 28 घन्टामा सत्ता कब्जा गरिदिए। अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अबको नेक्स्ट प्लान तपाईँहरूको के छ? अब जेनजीसँग कसरी तपाईँहरू
यस्तो छ, यो घटनालाई दुईटा भागमा विभाजन गरौँ। एउटा जेनजी नयाँ जेनेरेसन, ऊ स्वस्फूर्त, उनीहरूको स्टेटमेन्ट, उनीहरूले के भनेको थियो, शान्तिपूर्ण आन्दोलन, हाम्रो दुई बुँदे आन्दोलन, एउटा नो करप्सन भ्रष्टाचार बिन समाज, एउटा जवाफदेहिता समाज, ट्रान्सपेरेन्सी, दुई बुँदे समाज थियो। उनीहरूको के थियो, डेमोक्रेसी विदिन the democracy हाम्रो माग हो, हाम्रो संविधानको रक्षा माग हो, हाम्रो भनेको भ्रष्टाचार विरुद्ध समाज र ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने माग सहितको जेनजी आएको थियो। स्वागत छ। यो जेनेरेसनलाई फेरि पनि राष्ट्रको मूल प्रवाहमा ल्याउनुपर्छ, यो जेनेरेसनलाई नेपाल निर्माण गर्ने जेनेरेसनमा ल्याउनुपर्छ, यो जेनेरेसनलाई भोलि राष्ट्रको धरोहर बनाउनको लागि अहिलेदेखि नै कोइन गरेर लिएर जानुपर्छ र राष्ट्र बनाउनुपर्छ। उनीहरूको मागसहित यो देश बनाउने कुरामा अगाडि बढ्नुपर्छ। तर सुन्नुहोस्, विषय आयो तपाईँले ध्वंस बनाएको विषय, कब्जा गरेको विषय। आज सिंहदरबार जलाएर कसले इच्छा पुरा गर्यो? आज